हामीलाई विश्वास छ रवि र बालेनले बोलेको कुरा झुट हुने छैन, राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछ तर त्यहाँ गुट उपगुट हुने छैन। हामीलाई विश्वास छ रवि र बालेनले बोलेको कुरा झुट हुने छैन, राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछ, त्यहाँ गुट उपगुट हुने छैन, बालेनको सरकार हुनेछ, त्यहाँ लुट हुने छैन। हामीलाई विश्वास छ तपाईँहरूले बोलेको कुरा झुट हुने छैन, राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछ, त्यहाँ गुट उपगुट हुने छैन, बालेनको सरकार हुनेछ, त्यहाँ लुट हुने छैन। यदि पहिला जस्तै झुट गुट र लुट भयो भने भगवान कसम यसपालि कसैलाई छुट हुने छैन। त्यसैले यो एक पटकका लागि म घन्टी हो, तपाईँहरू घन्टी हो, हामी सबै घन्टी हो, हो कि होइन भन्नुहोस् त? रवि दाई र बालेनजीलाई मलाई सुनाउन मन लागेको छ। आदरणीय रवि दाई, आदरणीय बालेनजी, यसपालि अचम्मै भएको छ, यसपालि अचम्मै भएको छ। मैले जीवनमा दुई चारवटा निर्वाचन देखेको छु, तर अहिलेको जस्तो माहौल कहिल्यै देखेको छैन। यसपालि अचम्मै भएको छ, यसपालि अचम्मै भएको छ। भोट हाल्नको लागि बम्बईबाट बाजुरा आएको छ एउटा बहादुर। भोट हाल्नको लागि चौकीदारी छोडेर बम्बईबाट बाजुरा आएको छ एउटा बहादुर। भोट हाल्ने रहरले आफ्नै छोराछोरीको रहर बिर्सिएको छ रियादबाट हिँडेको एउटा रनेले। भोट हाल्ने रहरले आफ्नै छोराछोरीको रहर बिर्सेको छ रियादबाट हिँडेको एउटा रनेले। पुरानै पार्टीमा लागेको भनेर घरभित्र पस्न नदिएपछि, पुरानै पार्टीमा बाउ लागेकोले घरभित्र पस्न नदिएपछि साथीको होस्टेलमा सुटकेस बिसाएर अभियानमा हिँडेको छ अस्ट्रेलियाबाट फर्केको बिस्ने।